र आज चाहिँ मेरो भाइको बर्थडे छ। अनि अहिले चाहिँ रातिको 11 बजेर 58 मिनट गइसक्यो। अब जम्मा 2 मिनट बाँकी छ। अनि भाइको बर्थडे भएको कारणले भाइलाई सरप्राइज दिनको लागि चाहिँ हामी उठिरहेको छौँ। दिदी चाहिँ उताबाट आउँदै हुनुहुन्छ। ल, सो let's go, cake हेरौँ है। ल साथीहरू, अहिले चाहिँ ठ्याक्कै 12 पनि बजिसक्यो। भाइ चाहिँ पुरै मस्त सुतिरह। पहिला सुरुमा चाहिँ हामी यो बाल्छौँ। ल, उचाल्नु। ल। यो मान्छेलाई के के ढालिदिनु भयो भने टेन्सन लाग्छ मलाई। ल, ल, ल। जाउँ, जाउँ। यहाँनिर चाहिँ ल, ल, जाउँ। अँध्यारो छ पुरै। अहिले एकछिन भन्नु, एकछिन भन्नु, बल्ल जानु तपाईँ। ल, जानु। मलाई त उठ्नै डर लाग्यो। Happy birthday to you. Happy birthday. यसो गर्नु नि। Happy birthday to you. सपनामा मस्त उडिरहेको थियो होला। ल, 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 उठौँ, उठौँ, केक कटौँ। ल। Happy birthday to you. Happy birthday to you. निद्रामा उडिरहेको।
Happy birthday to you, छोरो।
ल।
ल, उठ, उठ। केक काट्नुपर्छ, उठ। यता आऊ।
आऊ यता।
आऊ।
अनुहारको हालत हेर्नु नि, आमा, के भएको यस्तो पुरै छ्या, बिजोग छ बिजोग। अनि यता चाहिँ हाम्रो केक अब कटिङ हुन्छ, टक्क लाएर। भाइ पनि उठिसक्यो। बिचरा सपना देखिरहेको थियो अरे मान्छेले, सपना सपना चकनाचुर।
मोबाइल लिएर आउँछु ल।
ल, ल। सो साथीहरू, सबैजनाले विस गरिदिनु होला। Birthday to you. Birthday to साथीहरू, हाम्रो चाहिँ केक काट्ने कार्यक्रम पनि सकिसक्यो। अहिले चाहिँ ठ्याक्क 12 बजेर कति मिनट गयो दिदी? 12 बजेर कति बज्यो? 12 बजेर।
12 बजी र कति 5 मिनट जति गयो होला।
त्यति गयो। अनि मेरो यस्तो राम्रो ड्रेस त तपाईँहरूले अहिलेसम्म देख्नु भएको छैन होला फेरि साथीहरू। अब यस्तै हो साथीहरू, राति उँधो अब कस्तो लाउँछ त, होइन? ल, अब हामी एकैचोटि भोलि बिहान भेट्न पर्ने हुन्छ साथीहरू। भोलिको भ्लग चाहिँ तपाईँले लास्टसम्म हेरेर साथ दिनु होला है त। Hello everyone, it's me Roshni IF. सबैजना सन्चै नै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। अनि अहिले चाहिँ हामी यता के भन्छ स्टोन प्यालेसपट्टि जाँदैछौँ। यो स्टोन प्यालेस भनेको चाहिँ कतापट्टि पर्छ नि, यो मुर्खुबाट चाहिँ यता यता मास्तिर मास्तिर कता हो कता हो, तपाईँहरूलाई म बाटो त देखाइहाल्छु, अब मिलाएर बुझ्नु तपाईँहरू होइन। यता यता अब कता कता अब। अनि मेरो स्पेसल हामी जानुको रिजन भनेको चाहिँ अलिअलि कुरा त तपाईँहरूले अलिअलि भिडियो हेरेर थाहा पाइसक्नुभयो। आज चाहिँ मेरो भाइको बर्थडे छ। अनि आज चाहिँ यता दिदीले गाडी चलाइरहनु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हेलो हेलो, welcome छ है मेरो भ्लगमा। आफ्टर लङ टाइम पछि भन्दा नि 2-3 दिन, एक हप्ता भयो भिडियो बनाउनु थालेको। हेलो हेलो, अभिषेक हेलो, ह्याप्पी बर्थडे फेरि पनि तिमीलाई।
नमस्ते।
Thank you.
ल, सबजनाले चाहिँ बर्थडे विस गरिदिनु होला। यता चाहिँ बर्थडे बोय छ। अनि आज चाहिँ हाम्रो बर्थडे चाहिँ पार्टी भने त्यस्तो ठुलो हुँदैन साथीहरू, यो चाहिँ नर्मल फ्यामिली मात्रै हुन्छ ओन्ली। अनि त्यही नै हो, तपाईँहरूलाई के कस्तो हुन्छ आजको दिन, के कसरी जान्छ, सबै कुराहरू त तपाईँहरूलाई म देखाइ नै हाल्छु। अनि मैले तपाईँहरूलाई भनेको थिएँ नि, हप्तामा एउटा भ्लग चाहिँ जसरी भए पनि मैले हाल्छु भनिरहेको थिएँ नि त। अनि आज चाहिँ 6 डेज भइसक्यो। अनि त्यहाँबाट अब ठ्याक्कै एक हप्ता हप्तामा एउटा एउटा भिडियो रेगुलरै आउँछ। सो सबैजनाले हेर्नु होला। र अब हामी कुन कुन बाटो जान्छौँ र कहाँबाट जाने त्यो ठाउँ पनि म तपाईँहरूलाई लोकेसन पनि देखाइहाल्छु। So let's go.
हामी यता नुवाकोट नमस्ते भन्ने ठाउँमा पनि आइसक्यौँ। त्यो चाहिँ भनेको चाहिँ स्टोन प्यालेसबाट अलिकति यतापट्टि। यो चाहिँ ठ्याक्कै यो कहाँनिर भन्नु पर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। यहाँबाट पछाडिबाट चाहिँ बुझ्दैन रहेछ तपाईँहरूलाई चाहिँ म थोरै लोकेसन पनि देखाइदिन गइरहेको छु। यहाँनिर चाहिँ एकदमै धेरै खानेकुराहरू चाहिँ एकदमै मिठो छ। मेन भनेको खानाहरू खानको लागि चाहिँ एकदमै मिठो छ यहाँनिर चाहिँ। अनि हामी चाहिँ प्रायः जस्तो यहाँनिर चाहिँ भाले खानको लागि आउँछौँ क्या। हामी चाहिँ अस्ति अस्ति नै पनि रेगुलर जस्तो यहीँ नै हुन्छु। अनि यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँनिर यो गेट छ, नुवाकोट जाने गेट भइहाल्यो यो। अनि यतापट्टि भइहाल्यो यो। अनि यहाँबाट आइसकेपछि यो बाटोबाट ट्याक्क लगाएर यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँबाट सर्र लागेर अनि यहीँभित्र। अनि यहाँनिर चाहिँ तपाईँहरूले ट्राउट प्लस लोकल भालेहरू पनि खान सक्नुहुन्छ। सो त्यही नै हो साथीहरू, अब एकछिनमा कुरा गरौँ ल। अनि हाम्रो गाडी उताबाट घुम्दैछ टक्क लागेर। ल एकछिनमा भेटौँ है त साथीहरू। अब चाहिँ हाम्रो केक काट्न आएर चाहिँ जम्मा यतिजना यतिजना, हामी यति चारजना भएर चाहिँ यहाँनिर केक काट्न लागिरहेको छौँ। तपाईँहरू चाहिँ केक देख्न सक्नुहुन्छ, केक ह्याप्पी बर्थडे छोरा छ, टक्क लाएर स्प्रेहरू छ।
अनि कल्पना त्यो
यति सिम्पल हामी चारजना मात्रै भएर चाहिँ हामीले केक काट्नेवाला छौँ।
उडिहाल्छ, ऊ लिएर आएको छु मैले।
सो त्यही हो।
उडिहाल्छ त्यो राखौँ। अघि त्यो भाइले
फर्स्ट अफ अल त सो सरी साथीहरू, किनभने मैले चाहिँ भिडियो बनाउँदा बनाउँदै भिडियो बनाउन पनि बिर्सिरहेको थिएँ। अनि खानेकुराहरू यताउति बोलेको भिडियो खिच्छु भनेको म त घरि खाइसकेपछि सम्झिन्छु, घरि भिडियो बनाउँछु भने बिर्सिन्छु। आजकल एकदम धेरै कम भिडियो बनाउनु भएको कारणले गरेर चाहिँ म बिर्सिन थालेको छु कि अहिले चाहिँ अब जे होस् हप्तामा एउटा बनाउँछु भनेर त्यही भएर पनि मैले बनाउन थालिरहेको छु साथीहरू। अनि आजको भिडियो चाहिँ तपाईँहरूलाई त्यस्तो धेरै स्पेसल त लागेन होला। अब यताउति भिडियो बनाउँछु भने मैले भनिहालेँ तपाईँहरूलाई। अब वास्तविक भन्ने कुरा नेक्स्ट भिडियो चाहिँ म राम्रो बनाउने ट्राई गर्छु र सबैजनाले चाहिँ मेरो भाइलाई चाहिँ बर्थडे विस गरिदिनु होला। सो नेक्स्ट भिडियो चाहिँ बवाल बनाउनेवाला छु। मन गाइज, अब हाम्रो चाहिँ बर्थडे पनि सक्यो भन्दा नि हुन्छ है। नर्मली अब चारजना मात्रै थियौँ अनि सानोतिनो केक काट्यौँ, खानासाना यसो खाजासाजा केही खायौँ है। अनि त्यही नै हो, अहिले चाहिँ हामी फर्किरहेको छौँ। अनि त्यहाँबाट यता चाहिँ अब यहाँबाट चाहिँ हामी यता माथि चोगाउँ जान लागिरहेको छौँ। चोगाउँ भन्ने ठाउँमा चाहिँ यता दिदीले चाहिँ घर हाल्दै हुनुहुन्छ नि त, त्यहाँनिर एकछिन काम पनि छ। अनि अब खाने बस्ने घुम्ने भन्ने चिज आफ्नो ठाउँमा हुन्छ साथीहरू, काम भन्ने चिज चाहिँ सबसे इम्पोर्टेन्ट हुन्छ के।
घुम्न त घुम्यो,
घुम्न त घुम्यो, अब घुमिसकेपछि काम पनि त गर्नु पर्यो।
साइड त हेर्न पर्यो।
अनि अब एकछिन त्यहाँ माथि घर बनाएको ठाउँसम्म पनि जान्छौँ हामी। अनि त्यहाँनिर अब के कस्तो भइरहेको छ हाम्रो काम, त्यो काम पनि टक्क लगाएर हेर्छौँ। अनि दिदी चाहिँ स्कुटरमा अघि नै जानु भइसक्यो, त्यहाँनिर इमर्जेन्सी परेर। त्यही भएर ल मेरो फोन आयो, अलि गरेर
पत्ता नै यहाँ।
ल साथीहरू, अहिले चाहिँ हामी यता घरमा पनि आइसक्यो। दिदीहरूको घर सबैजना आफ्नो ठाउँमा जानु भइसक्यो। म पनि यता मेरो रुमपट्टि आएर बसिसकेको छु साथीहरू है। जे होस् आजको दिन चाहिँ मेरो यस्तै यस्तै गरेर गइरहेको छ। आजकल जे होस् धेरै लङ राइडहरू यताउति चाहिँ मैले गर्न भ्याएको छैन, प्लस जान मिलिरहेको छैन साथीहरू। तपाईँहरूलाई चाहिँ आजको भिडियो के कस्तो लाग्यो, सानो छोटो मिठो है, मन पऱ्यो भने लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। आजको लागि भिडियो यति नै। सबैजनालाई बाई बाई, नेक्स्ट भ्लगमा भेटौँ ल एकदम, बाई बाई।